वाउ, कत्रो कत्रो खोर्सानी।
खानु चाहिँ खानु।
आज चाहिँ बिहान बिहानको मौसम यस्तो धुम्म भइरहेको छ है, पानी पर्ला जस्तो भइरहेछ। यताबाट धुमेर आउँदैछ। नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि मेरो नयाँ भ्लगमा। र अहिले भने चाहिँ मर्निङ भइसकेको छ है। मैले चाहिँ नानीलाई स्कुल पनि पठाइसकेँ, छोरीलाई, र यहाँ चाहिँ च्याउ पलाउँछ हेर्नु आएको है। त्यहीँदेखि भ्लग सुरु गर्नु गइरहेको छु र हेर्दै जाउँ आज दिनभरिको भ्लगिङमा के के हुनेछ, हजुरहरूमाझ ल्याउने नै छु। सो कन्टिन्यू हेर्दै जानुहोस् होला। समय भयो हाम्रो चाहिँ गोठभित्र है, इस्कुस फलेछ, सेतो इस्कुस पनि फल्नु सुरु भएछ, यहाँ पनि फल्दो रहेछ। सेतो इस्कुस फल्नु सुरु भयो है, लु कटेरातिर फल्दो रहेछ हाम्रो चाहिँ। अब चाहिँ नानी स्कुल हिँड्नुलाई रेडी। नानी, गुड मर्निङ।
गुड मर्निङ, नमस्ते बहिनीलाई, हाम्रो भिडियो नमस्ते।
नमस्ते। छोरा लागि आज चाहिँ नानीको के छ? Quiz competition.
आज खाता किताब पनि बोक्नु पर्दैन, ब्याग पनि बोक्नु पर्दैन।
पर्दैन आज खालि।
के पनि बोक्नु
आज खालि क्वेसन एन्सरहरू भन्नुहुन्छ, एन्सर छिट्टो उठेर।
आज त रित्तै।
रित्तै आएको आज मौसम हेर।
यो
धुम।
मौसम गार्डन गार्डन हो रहा है भनेर।
के मजाले फुलेछ है, सेतो सेतो फुलिरहेछ। अहिले भरे ऊ त्यस्तो कलर हुन्छ। ओइ छिटो ओइ, बेला लाग्न आँट्यो, हामी चाहिँ स्कुल आइपुग्न आँट्यो।
आज हामीले के के बोक्नु पर्छ?
आज मेरोमा भएको जेरेनियम के मजाले फुलेछ है, कस्तो मजाको फुलाई। Good morning. हिजो धोइदिनु भयो अरे छिटै।
एउटा स्वेटर त उयसको अरे, केलजाङको अरे।
के के?
लुगा धोइरहेछ कि हिजो? तैँले? छैन त, भनेको छैन, भोइस मेसेजहरू केही पनि गरेको छैन।
बाटोमै गट्टा फलेछ बेलायतीको। त्यो पलाउँछ कि अन्त म चाहिँ हेर्दै आएको है, कोही बेला त पाइहाल्छ कि भनेर चाहिँ खोज्दै खोज्दै आएको। लु है साथीहरू, मैले च्याउ पाएँ है। च्याउ चाहिँ यहाँ रहेछ है। वाउ, कत्रो बडे कस्तो सफा रहेछ हौ च्याउ चाहिँ, कस्तो मजाको रहेछ है। ए च्याउ चाहिँ यसरी पाउँछ है। म चाहिँ यहाँ उखाल्दैछु। यो चाहिँ अब दसैँको च्याउ, किरा त लागेको छैन रहेछ, भाँच्यो नि, आधी चाहिँ यहीँ छोड्यो। कत्रो वाउ, छाता के सफा रहेछ हौ, अम्बो। च्याउ चाहिँ मलाई नै जुर्छ है। आउँदा चाहिँ यसरी च्याउ पाउँछ है, लक्की हो नि यस्तो पाउने मान्छे चाहिँ। अब दसैँमा पनि, अब दसैँ आइगयो है, दसैँको छेकमा पनि पाउँछ। अब यहाँदेखि उता असोज कार्तिक लागेपछि चाहिँ खानु हुँदैन भन्छ है। अहिलेसम्मको चाहिँ हुन्छ यस्तो दामी फ्रेस। अहिले चाहिँ सबैजनाले 16 सराप बारिरहनु भएको छ र त्यसले गर्दा मैले पाएको है, नत्र अघि कसले उखालिसक्नुहुन्थ्यो। अहिले चाहिँ प्रायः जस्तोले खानु हुँदैन नि त, हामी चाहिँ बार्दैन है। च्याउ चाहिँ दुईवटा पाएँ, एउटा चाहिँ सानोबाटै त्यो पनि सफा है। दुईवटा च्याउ लिएर चाहिँ म घर जाँदैछु। च्याउलाई पनि धोइधाइ गरेर है सफा बनाएर राखिराखेको छु। कत्रो कत्रो खोर्सानी ल्याउनु भएको छ बाबाले चाहिँ, बिउको लागि ल्याउनु भएको अरे पाँचवटा। मैले चाहिँ घरहरू पनि सनक्क पारिसकेँ है। अब चाहिँ बाहिर चाहिँ यस्तो मजाले घाम लागिरहेको छ। अब चाहिँ म चाहिँ खाना बनाउने है। खानाको लागि चाहिँ म रेडी गरिरहेको छु। यहाँ छ बेलायती फर्सी है, च्याउ छ, यहाँनिर चामल ल्याइराखेको छु। अब चाहिँ म बनाउनु आँटेको दिउँसोको लन्च। कालिम्पोङ च्याउ कडक कडक भाजेर कति दामी डाक्रा छ। कति खाएको भन्नुहुन्छ होला सबैजनाले है हामीलाई त। छाकै पछि पाउँछ त। वाउ, कमिला पनि बसेछ। सानोको त डाँख्रो राम्रो छ नि, खाँदा पनि राम्रो।
सब्जी काटेर पनि रेडी भयो है। यहाँ च्याउ केलाएर रेडी छ। अब चाहिँ बनाउने भट्टाभट्टी। नदै खानु। फर्सीको सब्जी पनि रेडी भयो। अब चाहिँ दामी मिठो छ यो चाहिँ, क्या मजाले पाक्छ। रेडी भयो सब्जी। यहाँ चाहिँ च्याउको चटनी पाक्दैछ। यही बेलादेखि खुवाउनु भइसक्यो। तम्सी।
चामल पानी कम्ती हाल्यो क्या।
बढ्छ है चामल, यति हुन्छ।
यो कम्ती भएको नि। बढी हुन्छ।
कुकरको लाबर त अन्त कुकर खानासँगै डढ्यो क्या अस्ति।
हिजो अस्ति जुन भर्खर लाबर। सानै उमेरमा पार्नु भयो।
अब चाहिँ सबैजनाले खाना खाइसक्नुभयो है। अब चाहिँ मेरो टर्न, म चाहिँ लास्टमा खाएको नि त। च्याउ, तिलको अचार है, फर्सीको सब्जी छ आज चाहिँ। तातो।
12 पछि चाहिँ पानी आउनु सुरु भयो। यस्तो पानी आइरहेछ। अब चाहिँ बारीमा जानुपर्छ भनेको मात्रै थियो, पानी आउनु सुरु भइहाल्यो। अब चाहिँ विश्वकर्मा पूजा नजिक नजिक आउँदैछ, त्यसले गर्दा पनि पानी त आउँछै आउँछ है। यस्तो पानी आइरहेछ। लु, कुन कुन चाहिँ खाने भाइ? खाने फर्सी?
मोमो।
ल।
यो चाहिँ के हो?
बेलुकाको डिनर हुँदैछ हाम्रो यहाँनिर आज,
क्वासको सब्जी।
वासको
पुरी र सब्जी। बाबाले
कफी।
बाबाले अघि
खाएर पनि अगाइसकेको नि,
ओ भाइ।
चिया।
एक कप दुध पो छ त नि। दुध बाबालाई राति एक कप।
मेरो पनि त, मेरो दुध।
ओह, यता पनि छ।
सबैलाई एकै कप छ त हौ, गिलास गिलास छ।
यहाँ चाहिँ हाम्रो चाहिँ भर्खर पाक्दो रहेछ नि त नि।
यहाँ त डढेर पाके
ला, के गरेर डढाए?
पितल पितल भन्ने त, पितल भन्ने
ला डढ्यो भयो। यहाँनिर छ स्पेसली यो पल्लो घरमा बनाउनु भएको अरे के, त्यो पनि ल्याइदिनु भएको छ है।
खाने खाइहेर ल।
के हो यो?
कोप्ता अरे
कोक ताम्लो यस्तो छ त है हाम्रोतिर त।
कोक कोक्ता हो, कोक्ता खाइहेर त, कोक्ता।
पल्लोपट्टि पकायो भने पठाइदिइ पो दिन्छ त्यहाँ चाहिँ।
ल्याइदिएको थियो।
कोक्ता हो।
कोक्ता हजुर, कोक्ता।
यहाँ पनि मेरो।
ए हो।
मेरो चाहिँ होइन कोक्ता।
ल पुरी आजको हाम्रो बेलुकाको यो डिनर है।
कोक्ता हाल्ने एउटा।
रोटीको
मलाई त।
लु लैजाऊ।
Thank you. खाइ त
धुलाई खाँदैछ यहाँनिर हल्ला गरेर खाएर तरायो कि तरायो भन्छ।
तराएर तराएर
लु सबैजना बाबाले अघि खानुभयो अरे, हामीले खाएको छैनौँ, नानीहरूले खाँदैछ है।
तर प्लास्टिकले बनेको।
यस
अब खाना हाम्रो चाहिँ आज भात नखाएर चाहिँ रोटी पोलेको छ नि त
तर नि प्लास्टिकले बनेको।
के भन्नुपर्छ नानी?
रन्जुले।
प्लास्टिक।
नानी के भन्नुपर्छ भनेको छु?
रोटी खाने अब
यहाँ लगाइदिउँ तपाईँलाई।
हुन्छ।
बाबा,
ओइल ओइल भएछ नि पुरा।
हजुर।
तर नि प्लास्टिकले बनेको।
तर हो त, प्लास्टिकले त भनेको त। प्लास्टिकले यो के भन्छ भन्छ हाम्रो नानी।
अँ आमा, अँ अँ।
एउटा प्लेट त्यस्तो खुबी छ, हेर्दै हाँस्छ
कोप्रो देखेर, कोप्रो देखेर।
हो नि मिमाहरू।
फर्सीको मुन्टा।
फर्सीको मुन्टा, फर्सीको मुन्टा मनपर्छ नानीलाई?
फर्सी। मलाई नि कुल्फी खानु मन परेको छ।
कुल्फी।
उयो
आम्मामा।
म चाहिँ बेसी खान सक्दिनँ।
ल फर्सी खाला गाइस।
खाएँ ल गाइस।
आम्बो, फर्सीको मुन्टा।
ए हामीलाई दुध हालेर किन्नुहोस् नि भात
पाकु।
हामी चाहिँ खानु थाल्यौँ। बाबाले चाहिँ फेरि पुरी खानु हुँदैन नि तर सुक्खा।
खानु भयो अघि सुक्खा 7वटा पुरी एउटा 8वटा पो भयो। रिकर्ड ब्रेक नि हो, 8वटा रोटी त।
हामीले खानु थाल्यौँ।
मैले अब